सबभन्दा ठुलो त खुसी त म भएको यो कारण छु कि हामीले 10 मिनटमा जुन तरिकाले मेसेज फ्लो गऱ्यौँ र हामीसँग एकता छ भन्ने कुरा यहाँबाट प्रुफ भयो कि हामी 10 मिनटमा नै सम्पूर्ण साथीभाइ र हामी स्थानीय बासिन्दा दाजुभाइहरू यहाँ उपस्थित हुन सक्यौँ। यो नै सबभन्दा ठुलो एकता हो। यसको लागि हामी वडाको तर्फबाट अथवा स्थानीय वासीको तर्फबाट सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। विगत लामो समयदेखिको यो पेटी ठुलो बनाएर सडक साँघुरो बनाउने जुन कार्य काठमाडौँ नगरपालिकाले गर्यो, त्यसको विरोधमा हामीले धेरै अगाडिदेखिको स्थानीयका दाजुभाइहरूको साथबाट हामी यहाँसम्म लडेर आयौँ र अहिले जुन आज शुक्रबारदेखिको हाम्रो जुन एउटा सङ्घर्ष थियो, त्यो सङ्घर्षमा पनि कुनै पनि सुनवाई नभएको हुनाले आज हामीले 5 बजे, 4 देखि 5 बजे भित्रमा एउटा विरोध र्याली अथवा प्ले कार्ड र कालो झन्डा देखाउने जुन तरिकाको एउटा चाहिँ प्रोग्राम राखेको थियौँ, त्यो प्रोग्राम सायद विजय जुलुसमा पनि परिवर्तन हुन सक्ने जानकारी हामीलाई सानो केही आएको छ। र आज जुन काठमाडौँ नगरपालिकाका मेयर, उपमेयर, कार्यकारिणी र हाम्रा वडा अध्यक्ष, त्यसपछि 15 नम्बर वडा अध्यक्ष, 17 नम्बर वडा अध्यक्ष, 23 र 24 का वडा अध्यक्ष बसेर एउटा वार्ता भएको छ र भर्खरै हामीलाई खबर आएको थियो कि सबैजनालाई बोलाइदिनुहोस्, केही सकारात्मक पनि छ कि भन्ने कुरा भएर चाहिँ हामीले मेसेज जुन गरेर हजुरलाई यहाँ उपस्थित गरायौँ र उपस्थित पनि भएको छ। केही क्षणपछि त्यो जानकारी जहाँसम्म लाग्छ सकारात्मकै होस् भन्न चाहन्छु। यदि त्यो सकारात्मक भएको खण्डमा र हामीले जुन माग गरेका थियौँ, जुन हाम्रो पेटी चाहिँ ठुलो बनायो भने हाम्रो व्यापार, हाम्रो व्यवसाय, हाम्रो सम्पूर्ण चिजहरूमा, हाम्रो जीवनयापन गर्ने चिजमा नै गाह्रो हुन्छ भनेर हामीले जुन विरोध गरेको छ, सायद त्यो नहुन पनि सक्छ। अब हाम्रो अहिले केही बेरमा हाम्रो वडा अध्यक्षज्यू यहाँ आउनुहुन्छ र यो खुसीमा छौँ कि फेरि हामीले सङ्घर्ष गर्नुपर्ने कुरा उहाँले जानकारी नै गराउँछ र त्यतिन्जेलसम्म हामी यहाँ बसुन्जेल बसेर के होला कसो होला भन्दा पनि हामी यहाँ पकाएर ए ए भन्ने हुन्छ भनेर चाहिँ हामीले यो साधारण जानकारी दिइराख्न पर्दैन, के भइरहेछ कसो भइरहेछ। जस्तो मेरो साथी गौतमले भन्नुभयो कि उहाँले के अगाडि विगतदेखिको कुरा भन्नुहुन्छ भनेर भन्नुभयो, त्यो त हामी सबैलाई जानकारी नै छ, त्यो भनेर दोहोऱ्याइराख्न पर्ने त्यति जरुरत देखिँदैन। र हामी केही छिन धैर्य गरेर पर्ख्यौँ र हाम्रो वडा अध्यक्षज्यूले यहाँ के खबर लिएर आउँछ त्यो खबर सुनेर मात्र हजुर विरोधमा हुन्छन् कि विजय जुलुसमा हुन्छन्, त्यो बेलामा हामी निर्णय गरेर यदि सकारात्मक नभएर उहाँहरूको अडिग काठमाडौँ महानगरपालिकाको अडिग छ भने हामी अझ पनि सशक्त आन्दोलन गरी यो कार्यलाई सफल बनाउने गर्छौँ। धन्यवाद।
अहिले भर्खरै हाम्रो वडाध्यक्षसँग कुरा भएको, उहाँ 5-7 मिनटमै आइपुग्छु भन्नुभएको छ, अन्धभयो भन्ने कुरा छ। यही बिचमा हाम्रो खिसापोखरी क्लबका साधारण क्लबका अध्यक्ष राधाकृष्ण महर्जनज्यूलाई आफ्नो केही सानो कुरा राख्न अनुरोध गर्न चाहन्छु।
नमस्कार जोजोलोपा। भर्खर अगाडि बोल्नुहुने स्वर्णीय साथीले यो हामी यहाँ जम्मा हुनु परेको वास्तविकता र हामी जम्मा हुनु परेको अवस्थाको विषयमा कुराहरू राख्नुभयो। म यसमा के के कुराहरू थप गर्न चाहेँ के त भन्दाखेरि, सुरुमा महानगरपालिकाले मोटर बाटोलाई सानो बनाउने जुन योजना आइसकेपछि हामीले उहाँहरूलाई चाहिँ के अनुरोध गऱ्यौँ त भन्दाखेरि, देश गणतन्त्रमय भयो र स्वतन्त्र मान्छेहरूले पनि जित्नुभयो, साह्रै खुसीको कुरा छ, नयाँ नयाँ विचारहरू इम्प्लिमेन्टहरू हुन्छ भन्ने आशामा हामी थियौँ र उहाँहरूले यो न्युरोड क्षेत्र विशेष किसिमको व्यापारिक क्षेत्र हो भन्ने कुरा उहाँहरूले अलिक गहिरो अध्ययन गर्नु भएन कि भन्ने हामीलाई लागेको थियो र उहाँहरूले बाटो साँघुरो, मोटर बाटोलाई साँघुरो बनाउने जुन योजना ल्याउनु भयो, हामीले उहाँहरूलाई विनम्रता साथ के भन्यौँ त भन्दाखेरि, यो ठाउँमा अहिले जुन यथावत रहेको यो बाटो यसलाई सानो बनाउने बेला यो ठाउँमा दमकलहरू, एम्बुलेन्सहरू र यिनीहरू चाहिँ आउन जान गाह्रो हुने र इमर्जेन्सी पर्ने बेला चाहिँ अर्को समस्या पर्न सक्छ भनेर हामीले उहाँहरूलाई बिन्ती गरेका थियौँ र यो विषयमा चाहिँ कुनै खालको रिसर्चहरू, कुनै खालको अध्ययनहरू भएको छैन र यो अध्ययन होस् र यहाँको यो भइसकेपछि यो अध्ययनमा यहाँको बजार कसरी सस्टेन हुन सक्छ यो विषयमा पनि छलफल गर्नु पर्ला भनेर हामीले उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ। तर विडम्बना उहाँहरूले बलजफ्ती नै त्यो कुराहरू गर्न थाल्नुभयो। सुरुमा उहाँहरूले इन्द्रचोकबाट त्यो सुरु गर्नुभयो, हामीले उहाँहरूलाई यो अध्ययन नगरिकन हुँदैन भनेर हामीले उहाँलाई चाहिँ धेरै अनुनय विनय गऱ्यौँ र हामीले त्यो ठाउँमा चाहिँ रोक्न खोज्यौँ। तर उहाँहरूले त्यो ठाउँमा बलजफ्ती खन्नुभयो र बाटोमा अवरोध सिर्जना गर्नुभयो र यो कुरा चाहिँ त्यो बेलाको जुन चाहिँ सडक विभाग अन्तर्गत पर्ने आधिकारिक क्षेत्र परेको कुरा तपाईँहरू सबैलाई थाहा छँदैछ। उहाँहरूले तत्कालै आएर बनाउनु भयो, किनभने साह्रै व्यस्त ठाउँ थियो, साह्रै चाहिँ बजार एरिया थियो। र त्यसपछि यो मुद्दामा गयो। मुद्दामा गइसकेपछि मुद्दाबाट चाहिँ यो विशेष अदालतबाट महानगरपालिकाले गर्न खोजेको यो कामलाई चाहिँ के के कुराहरू चाहिँ निर्णय भयो तपाईँहरूलाई पनि थाहा छ, तर त्यसको पूर्ण पाठ आइसकेको थिएन र पूर्ण पाठ आइसकेपछि अझ पनि यो ठाउँलाई चाहिँ अझ विशेष किसिमको अध्ययनहरू गरेर हामीले यसलाई चाहिँ कार्यान्वयन गरौँ भनेर चाहिँ हामीले उहाँहरूलाई फेरि पनि अनुरोध गऱ्यौँ। तर एकदमै बालहट हामी भन्छौँ नि, बच्चा बेला चाहिँ गर्छु नै भनेर अति कस्ने किसिमबाट उहाँले त्यो काम सुरु गर्नुभयो। तर त्यसमा हामीलाई के खेर छ भन्दाखेरि स्थानीय जनताले यहाँको बजार सस्टेन हुनको लागि यहाँको विशेष किसिमको यो बजारलाई चाहिँ विस्थापित नहोस् भन्नको लागि चिन्ता लिएर राखेको यो जुन स्थानीयहरूको कुरालाई चाहिँ किन त्यस्तो व्यवस्था गरियो, हामी एकदमै चाहिँ चिन्तित छौँ यो अर्थमा। र हामीले यहाँ रातो दिन गरेर यहाँ हामी बस्नु पर्यो र हामी यहाँ बसेर प्लिज प्लिज भनेर धेरै नै हामीले अनुनय विनयहरू गऱ्यौँ। तर त्यो बिचमा एउटा कति नमिठो संस्कार हामीमा आयो भन्दाखेरि चाहिँ सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा स्थानीय मान्छेले के उठाइरहेछ भन्ने कुरा बुझ्नु सुन्नु छैन। सिधा नाना थरीको एकदमै चाहिँ सहनै नसक्ने खालको गाली गलोजहरू गर्ने हाम्रो यो समाजमा कस्तो खालको संस्कारहरू डेभलप भयो अनौठो लाग्छ। साँच्चै त्यहाँको मान्छेलाई विकास विरोधी भनियो।